हाम्रो चाहिँ फ्यामिली पिकनिकको लागि चाहिँ यहाँ चाहिँ चिकन रेडी हुँदैछ। हामी चाहिँ आज आउटडोर पिकनिक जाँदैछौँ र सबै कुरो घरमै रेडी गरेर जाँदैछौँ। यो चाहिँ चिकन भयो। यो चाहिँ हामीले सेकुवा बनाउनको लागि चिकन यो हिजो नै मेरिनेट गरेर राखेको। अनि यहाँ चाहिँ त्यो चाहिँ चिकन भयो। यो चाहिँ हाम्रो बफ छ, बफ पनि मेरिनेट गरेर पुरै राखेको छ। यहाँ चाहिँ हामीले चाहिँ प्याज, खुर्सानी, धनियाँ, केराउ पनि छ। यो चाहिँ प्याज तरकारी हामी झोल तरकारी पनि बनाउँदैछौँ र त्यसको लागि भनेर प्याज खुर्सानी अनि साथसाथै चटपटे पनि बनाउने भनेर चाहिँ यहाँ चाहिँ यो धनियाँ सनियाँ काटेर राखेको छ। यो चाहिँ छुट्टै, यो चाहिँ बच्चाहरूको लागि, सानसानो बच्चाहरूको लागि पिरो नहालिकन चिकन मेरिनेट गरेर राखेको। यसरी तयारी हुँदैछ हाम्रो चाहिँ साथीहरू पिकनिकको। फाइनली हामी चाहिँ घरबाट चाहिँ निक्लिन लागिसक्यौँ, रेडी भइसक्यौँ। यहाँ चाहिँ पोकै पोका बाँधेको छ, यतापट्टि पनि यतापट्टि पनि, यता चाहिँ पुरै पानी छ। आज चाहिँ हाम्रो चाहिँ आज चाहिँ शिवरात्रिको दिन हामी चाहिँ सबैजना चाहिँ फ्यामिली पिकनिक जाँदैछौँ। यहाँ मेरो छोरी पनि रेडी अवस्थामा। छोरी, हामी कहाँ जाने हो? पिकनिक जाने हो। यहाँ सबैजना रेडी। उहाँ चाहिँ हाम्रो म्याडमजी हुनुहुन्छ। फाइनली हामी अब घरबाट चाहिँ निक्ल्यौँ। मेरो बाइक लोकेसनमा चाहिँ आइपुगिसकेका छौँ। लोकेसन चाहिँ यो पुरै सेतो सेतो बाल्लो बाल्लो माटो रहेछ यहाँ चाहिँ। यहाँबाट चाहिँ मासतिर चाहिँ जङ्गलतिर पुगिन्छ अरे। यहाँबाट चाहिँ म नि फर्स्ट टाइम आएको हो। यो चाहिँ भिनाजुले चाहिँ लोकेसन चाहिँ भिनाजुले चुज गर्नुभएको हो। यहाँबाटको भ्यू चाहिँ यो सायद कपनै पर्छ होला, यो पनि कपन एरिया पर्छ। कपनको यो बाटो चाहिँ यहाँसम्म मात्रै रहेछ, बाइकहरू आउने चाहिँ, बाइक गाडीहरू गुड्ने बाटो चाहिँ यहाँ रहेछ। यहाँबाट उँभो लाएर अब हामी चाहिँ यहाँबाट चाहिँ मासतिर उँभो लाग्दैछौँ। सबजना अघि गइसक्यो, म चाहिँ पछि पछि छु। म पनि दौडी दौडी जानु पऱ्यो। मान्छे चाहिँ यहाँबाट चाहिँ काठमाडौँ भ्याली यस्तो देखिँदो रहेछ। यहाँबाट तल चाहिँ पुरै भिरै रहेछ नि। यहाँबाट सुरु भयो जङ्गल, जङ्गलै जङ्गल। हाम्रो टोली सबै, हाम्रो टोली, हाम्रो फ्यामिली पिकनिक हो आज चाहिँ। अब पिकनिक भन्ने कि के भन्ने, अब यो सबै सामानहरू बोकेर घरबाट आइएछ, बच्चा बच्ची सबै लिएर। यहाँबाट चाहिँ हाम्रो आधी टोली चाहिँ यति आइपुगेका छौँ, अझै अगाडि छन्। पछाडि गाडीमा आउने टोली चाहिँ गाडीमा आउँदैछन्। मिनाज, यो कपनै होइन त? कपन चुनीखेल गाम्चा डाँडा हो। ए टेन्ट सेन्टै हालेर क्याम्पिङ पनि गर्न मिल्ने रहेछ। हाम्रो छोरसमाई, हाम्रो चाहिँ अघिल्लो टोली चाहिँ बाइकमा आउने टोली चाहिँ यति हो। अझै हाम्रो टोली। हेलो सबैजना भारी बोकेर दौडेखान त कता हो?
पास भएन होला होइन भिनाजु?
यस्तो पुरै जङ्गल, तर यो सहरसँग ठ्याक्कै जोडिएको जङ्गल रहेछ यो। सहरबाट उकालोपट्टि भित्तोपट्टि चढ्ने बित्तिकै जङ्गल, भित्तोबाट छेउपट्टि पो घर। कता हो? हामीले कति 3.5 आना चाहिँ हाम्रो भने होइन, ए 3 आना कि 3.5 आना रे? 3 आना मात्रै हो। हेलो सानो मान्छे, हाई, ठिक छ नि है?
होइन नि भिनाजु, हामीले यहाँ पोले
यो लोकेसन चुज भयो र?
ए हामी त उता तलतिर बसेको जस्तो लागेको थियो।
ल लगभग लगभग लोकेसनमा चाहिँ हामी आइपुगेका छौँ। दारू सारू खाने प्रोग्राम पनि भएको रहेछ, दारू। अब सबैजनाले चुज गरे भन्ने कि अब सबैजनाले यहाँ सामान बिसाएको ठाउँ चाहिँ यही छ। अब यही नै हाम्रो फाइनल लोकेसन, हाम्रो बस्ने ठाउँ चाहिँ यही नै हुन्छ होला।
गर्मी जस्तो छ अनि अब यहाँ टेन्ट काट्ने होइन, खुकुरी ल्याएको छु।
हाम्रो टोलीहरू चाहिँ यहाँ जङ्गलमा आएर रुखो फेदा छाया खोज्न छोडेर यहाँ पाल हालेर यहाँ खाल्टो गरेर गाडेर घर बनाउने कार्यक्रम हुँदैछ। बच्चाहरू चाहिँ यहाँ यसरी खेल्दैछन् यहाँ।
उहाँ हेर न बहिनीको लेख।
यहाँ चाहिँ के कार्यक्रम भइरहेको र? पोल गाड्न लाग्यो
पोल गाड्ने।
आज फुटबल म्याच छ।
पोल गाड्नु
पोल गाड्नु।
मासु पोल्नको लागि चाहिँ हामीले यस्तो तयारी रेडी गरिसक्यौँ। अब यहाँ सामानहरू सबै यहाँ छ। हामी यहाँ चाहिँ अब घर सर तिरपाल सिरपाल हालेर पुरै रेडी पोजिसनमा छौँ। र हाम्रो गाडीमा आउने टोलीलाई लिन चाहिँ तिनजना चाहिँ बाइकमा जानुभएको छ। गाडीमा आउने टोलीलाई चाहिँ यहाँसम्म बाइकमा ल्याउनु पर्ने भएर यसरी हामीले माथिबाट तिरपाल राखेर तल पनि यसरी बस्ने ट्याक्क बनाएको छौँ। यो चाहिँ सहरबाट ठ्याक्क निक्लिने बित्तिकै, सहरबाट निक्लिने बित्तिकै एक पाइलामै जङ्गलमा छुट्टीको टाइममा आएर यसो बसेर जङ्गलको बिचमा बसेर बस्ने, घुम्ने, खाने, फ्रेस हावा। हामीले चाहिँ आज चाहिँ यहाँ चाहिँ मटन सेकुवा पनि बनाउँदैछौँ, चिकन सेकुवा र बफ सेकुवा तयारी छ हाम्रो चाहिँ। फाइनली हाम्रो सब टोलीहरू चाहिँ यहाँ आइपुगिसक्नु भएको छन्। फाइनली हामीले सब टोली जम्मा पारिसकेका छौँ। हाम्रो चाहिँ आजको चाहिँ विशेष फ्यामिली पिकनिक जस्तै गरेर पिकनिक भनौँ, अब बच्चाहरूलाई चाहिँ यसो रमाइलो गरौँ भनेर, यसो बस बाहिर फ्रेसमा बसौँ भनेर। यहाँ हामी ठुलाको भन्दा नि बच्चाको ग्याङ धेरै छ हाम्रो चाहिँ फेरि यहाँ।
बच्चै छजना छ होइन, पाँचजना।
Hello, hi hi hi
high गरेर नि।
Hi, everything good? Good.
Good गरिदेऊ सबजना, गुड गर।
यहाँ हाम्रो सब अब पहिलो खाजा खाने तयारी हुँदैछ। यता चाहिँ मासु पोल्ने तयारी हुँदैछ। त्यो माथि होइन, तलै बनाउनुपर्छ तलतिर चाहिँ, किनभनेदेखि आज कोइला कम छ, नजिक नजिकबाट तल तताउनुपर्छ।
मासुले त वेटले तल जान्छ।
जान्छ, यो तातेर नि तल जान्छ नि।
अहिले तन्केपछि त।
हामीले चाहिँ यहाँ बस्नको लागि चाहिँ पाल हालेका छौँ माथि।
हो यसरी खाऊ न, हो त्यसरी, हो त्यसरी, हो सुतेर खाइदियो। ल ल ल, अलिक अलि तल जा है, बहिनी चिप्लिन थाल्यो।
इरिसा पोखिन लाग्यो उतापट्टिबाट, खुट्टापट्टि सार।
पुग्यो है सबैजनालाई, पाँचैजना यो राख्नु।
हाम्रो
के अरे नि अब दिदीलाई ठाउँ भएन।
पहिलो लटको खाजा हाम्रो के के आयो?
यसलाई रेनीलाई त के गर्ने होला?
ल पोखिहाल्यो।
रेनीले लात्तले हानिदिइहाल्यो नि भक्कै पारेर। कसकोमा? नयाँ।
के भयो?
यसरी चाहिँ खानु नि, यसरी चाहिँ।
के के आयो? तरकारी र रोटी।
तरकारी, रोटी, अचार अनि चाम्रे चाहिँ म नल्याएको।
ए चाम्रे चाहिँ नल्याउनु भयो।
म नल्याएको। यता दाइलाई खै।
मिठी मामु।
त्यो भयो त म पनि खान्थेँ बरु। चाम्रे त पुलाउ भयो त।
हाम्रो टोली पुरै। यो आज चाहिँ हामी आउँदा आउँदा अलिक ढिला भयो, बाटोमा ढिला भएको कारणले चाहिँ खासमा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ सेकुवा पोल्न सुरु गर्नुपर्ने थियो, तर आज चाहिँ अलिक ढिला भयो भएर चाहिँ पहिलो लट खाजा चाहिँ हामी खाँदैछौँ। टाइम चाहिँ ढिला भइसक्यो। अब यसपछि चाहिँ हामी चाहिँ रोस्ट बनाउने, चटपटे बनाउने प्रोग्राम चल्दैछ।
दुबईबाट आएको त राम्रै हुनुपर्ने त, 14 प्रो म्याक्स ओरिजिनल हुनुपर्ने हो।
कसले भने?
उताले।
कसले डुप्लिकेट भन्छ?
त्यस्तै भएर कनेक्टै हुन्न त। आइफोन पनि कनेक्ट भयो त अनि होइन, त्यो पनि लेटेस्ट।
साइज साइजका छन्।
साइज साइजकै छ।
ल यता हाई भन्ने।
कपिराइट लाग्छ है।
हाई भन्नु छोरो।
हजुरको हुँदैन रहेछ।
इरिसा।
एकैछिनमा भइगयो अनि एक सेकेन्ड पनि लाग्दैन रहेछ अनि कनेक्ट हुन।
आगो फुक्न सुरु गरियो अब।
यो त लेटेस्ट।
लाई चाहिँ रेडी हुँदैछ है। यो चाहिँ यसरी झ्यापाउने हो।
छोरो त्यहीँ बस, बाबा त्यहीँ ल्याइदिन्छु।
यसरी आज सेकुवा चाहिँ लगभग 3 लट बनाउनु पर्ने स्थिति छ। यति गरौँ है।
ओके।
यो अझै
चाहियो हो? नचाहिँदैन यसलाई चाहिँ।
फर्किने भयो, उहिले फर्किन्छ।
तर
होइन, यहीँबाट लिएर
यहाँको होइन नि।
ल
अहिले चाहिँ हामीले ठाउँ परिवर्तन गरेका छौँ। त्यहाँ चाहिँ धेरै हावा बतास चल्या भएर अहिले चाहिँ हाम्रो टोली पुरै सर्र भएर चाहिँ यहाँबाट चाहिँ
ल अब सुत जाऊ रानी, पल्टेर सुत।
बसे सराई सिफ्ट चेन्ज पुरै। हामीले बिहान चाहिँ 12 बजीतिर चाहिँ एकदम गरिम भएर चाहिँ यहाँ यसरी चाहिँ व्यवस्था गरेका थियौँ। अहिले चाहिँ जाडो भयो अरे,
ल
त्यही भएर अहिले चाहिँ अब मासु पोल्ने पनि यता, बस्ने खेल्ने सब यता।
फेरि गर्मी यहाँ छिटो घाममा फेरि रात आइसक्यो।
हाम्रो मटन सेकुवा चाहिँ पुरै रेडी भइसक्यो। अब यहाँ चाहिँ फेरि चिकन पाक्दैछ। हेलो सनित, हाई। यता फेरि छुट्टै कार्यक्रम हुँदैछ। अनि यो कोक त अनि के भयो त अनि? कोक त जम्मै कालो हुँदैछ, सेतो सेतो कोक छ त अनि, रातो रातो।
मसला कोक, मसला कोक।
पेट्रोल हो कि हो? यो मसला कोक हो यो।
मसला
यो चाहिँ मसला कोक रे, नेपालमै घ्याम्पा बनाएको। यता चिकन पाकेको पाकै छ, यता हाम्रो टोली
दबा दबै छ।
दबादबै छन्।
आसी बस्ने उठ्ने हो र
हाम्रो स्पेसल चटपटी पनि बनेर आइसक्यो।
ए दामी भएछ।
मासुमा चाहिँ पत्कर परेछ,
यो के हो यो?
तेजपत्ता।
तेजपत्ता।
तेजपत्ता। यहाँ कोका कोला घरै बनाएको।
चटपटे यहाँ बनाएको
यहाँ मासु पाक्दैछ, चिकन काम पाक्दैछ।
हालेको।
यहाँ अब बफ पुरै बनाउन बाँकी। यहाँ मेरो चटपटे चाहिँ यहाँ छ। अनि हाम्रो अर्को टोली चाहिँ यता बसेर दबादबै छन्। यता कसको? यहाँ चाहिँ हाम्रो टोली बसेर चाहिँ चिकन चटपटे, एउटा यो पनि आइबिया, काँडा आइबिया हो यो चाहिँ। यो चाहिँ हाम्रो पाहुना हो। हाम्रो चाहिँ प्रोग्राम चल्दैछ। अब हाम्रो यहाँ चाहिँ अब बफ सेकुवा बन्दैछ। अब चाहिँ बफको पालो आएछ, बफ सेकुवा बन्दैछ। यता हाम्रो टोलीहरू मजाले आरामले खाँदै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ चाहिँ सिस्टम के छ भने जति पाक्दै गयो त्यति खाँदै जाने सिस्टम हो। यो चाहिँ हाम्रो चाहिँ एकैचोटि कुरेर एकैचोटि भाग लगाएर एकैचोटि चाहिँ भद्रगोल गरेर खाने भन्ने चलन छैन। हाम्रो चाहिँ पाक्दै गर्छ खाँदै गर्ने, पाक्दै गर्छ खाँदै गर्ने।
हजुरलाई।
हाम्रो यहाँ त हाम्रो टोली यता चाहिँ पुरै पाक्दैछ खाँदैछन्, पाक्दैछ खाँदैछन्। यसरी चाहिँ हाम्रो यहाँ पिकनिक कार्यक्रम सञ्चालन हुँदैछ। दिदी पनि आइपुग्नु भएको छ भर्खरै भर्खर। यसरी हाम्रो चाहिँ आजको शिवरात्रि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यसरी यो डाँडामा यसरी चलिरहेछ।
जाऊ दादासँग मामा दुःखमा लिएर आउँछु दुःख।
मलाई के जानु भन्छ यसले?
यो त हाम्रो
खाएको मान्छेलाई खाएको मान्छे लडेपछि अहिले लागेको मान्छे लडेपछि म आफै लडेँ भने लागेसकेछ त्यहाँ छेउमा बसेको देखेर।
बफ रेडी छ होइन, बफ रेडी हो। रोटीहरू चाहिँ स्पेसल जाँदैछ है, स्पेसल बफ अब अझै यहाँ बनाउनु बाँकी छ।
सकिसक्यो, मटन सेकुवा पनि सकिसक्यो। यो चाहिँ अब हाम्रो लास्टमा ऊ बफ सेकुवा अझै हाम्रो बाँकी नै छ, यहाँ अझै बाँकी नै छ।
कपालले कम्ती हो साथ।
बफ सेकुवा, बफ सेकुवा रातो भइसक्यो, रातो खाउँ खाउँ लाग्ने छ।
टेन्सन लगाएर हो यो चाहिँ।
हाम्रो यहाँ हामीले वेटर पनि राखेको छ एकजना, वेटर चाहिँ यहाँ वाटर सर्भिस है, Water service.
सम्पर्क गर्नु होला।
5 star दिएको छ।
5 star.
5 star बुहारी भन्नुपर्छ।
छोडेकी।
रमाइलो भइरहेछ, सबै ठिकठाक छ, इन्जोय भइरहेछ हामीसँग। फ्यामिलीसँग आउनुपर्छ है।
हाम्रो चाहिँ आज चाहिँ टेन्ट यहाँ माथिको तिरपाल सिरपाल पनि हावाले सब उडाएर लगिसक्यो, सब हावाले चातचुत बनाइसक्यो, त्यही भएर हामी निकालिसक्यो। आजको हाम्रो चाहिँ पिकनिक कार्यक्रम चाहिँ अन्तिम अन्तिम भयो, लगभग सक्यो भन्दा नि भयो। हाम्रो खाने कार्यक्रम चाहिँ सक्यो, मासु पोलेर सब सक्यो। अब यहीँ
अब किन्दा पनि
कफी बनाउने तयारी चल्दैछ।
राम्रो हुन्छ भने के ग्यारेन्टी?
अब चाहिँ यसमा कफी बनाएर हामी
एक्लै एक्लै हिँडेको थियो भने कोही खेलेन
पानी उम्लिहाल्छ है।
तलतिर लागेको थियो कि तल गएको थियो, कोही खेलेन रे उसित।
बच्चाहरू दौड्या दौडै छन्। आजको हाम्रो पिकनिक कार्यक्रम चाहिँ लगभग लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब यो सब प्याकिङ हुन थालिसक्यो हो। ए ल, हाम्रो पिकनिक कार्यक्रम आजलाई ल। अब कफी खाएर हामीले आजको प्रोग्राम क्लोज गर्छौँ। अब कति 4 बजी, कति बज्यो अहिले? 4 बज्यो खै, 3:30, 4:15।
साढे
11:30। अनि 12:30 बजे आइपुग्यो, 11:30 भर्खर भइरहेको रहेछ।
अब दिउँसभरि यहीँ बस्यो। दिउँसो त अब कति दिउँसो, अब दिउँसो त कुन दिउँसो हो त्यो?
अब भर्खर 11:30 हुँदा दिउँसो हुँदैन।
आज हाम्रो पिकनिक चाहिँ क्लोज गरेर सबैजना चाहिँ हाम्रो टोलीहरू चाहिँ हाम्रो फ्यामिली पिकनिक एकदमै रमाइलो भयो। सबैजना चाहिँ यसरी फर्किँदै। हेलो इर्सा, हाई,
ह्याप्पी शिवरात्रि।
शिवरात्रि गाम्जामा, गाम्जाको जङ्गलमा
शिवरात्रि।
अब खोलामा गएर शिव धुन लाउनु पर्छ अहिले पछि।
ल बाई बाई, आजको भिडियोमा बाई बाई।
रमाइलो भयो
एकदमै एकदमै।